तर एक किसिमको त्यो माया पनि हो, केयरिङ पनि हो। अब सँगै काम गरिसकेपछि माया हुन्छ, केयरिङ हुन्छ होइन। र त्यसलाई कस्तो भन्दाखेरि अब साथीहरूले मलाई ड्रिङ्क गराएर क्लासमा लगेर भन्न लगाएर, तर मैले भन्न सकेन कहिले पनि। त्यो डर के, अब माया त माया नै हो होइन।
My God. Love भने नले माया।
अब एकजना माया हुनुहुन्छ, एकजना प्रिया हुनुहुन्छ होइन। अब म दुईजनालाई नै माया गर्छु म।
फिल्म चल्छ होला त, अब एक्टिङ सिकेको छैन, यस्तो यस्तो यताउति कुराहरू गर्नु भइरहेको छ, but oh my God, is that the same guy भनेर मैले सोधेकै ऊ गइसकेपछि त्यही केटा हो सुशील भनेको होइन त। सो एकजना यसो हेरेँ मन पऱ्यो, वा अफकोर्स भइहाल्छ नि होइन। फुल गोडेको हातैले खुवाउँछु भन्दै चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरमिरी तिरमिरी तिन तारा।
फुल गोडेको हातैले खुवाउँछु भन्थ्यो दैचिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरमिरी तिरमिरी तिन तारा।
नमस्ते, सिनेपार्टी टिभी हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म वर्षा छु र सिनेपार्टी टिभीमा आज मेरो साथमा चाहिँ यही माघ 18 गतेबाट रिलिज हुन लागेको चलचित्र रणवीरका दुईजना मुख्य पात्रहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर आएको छु। सो रणवीरको ट्रेलर हेरिसक्नु भएको छ, कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो इन्टरभ्यूको तल, र आजको इन्टरभ्यू पनि कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। र आज चाहिँ केही फरक पनि हुनेवाला छ, किनभने चाहिँ अब अलिकति ट्रेलरमा चाहिँ कस्तो देखिएको छ भने अलिकति एक्सन, अलिकति काटमार, रगत, त्यही भएर मलाई अलिक डर पनि लागिरहेको छ उहाँको अगाडि बस्नको लागि होइन। तर कसो हिरोइन कसरी बसिराख्नु भएको छ म सोच्न सकिरहेको छैन। डर लागेको छैन सुवेक्षाजी तपाईँलाई साइडमा बस्दाखेरि?
अँ त्यति साह्रो डर छैन।
म यस्तो बोक्यो भने चाहिँ डर लाग्छ होला।
Oh my God.
तपाईँ त चम्चा समात्दा पनि डर लागिरहेको छ। सो मेरो साथमा हुन्छ सुवेक्षा खड्का, यो अनुहार एकदम चिर परिचित अनुहार, र यता हुन्छ सुशील Sitaula, एकदमै तपाईँले रुचाउनु भएको होस्टर रिटर्न्समा उहाँको क्यारेक्टरलाई मन पराउनु भएको, उहाँको डायलगहरूलाई मन पराउनु भएको छ।
Thank you.
सो दुवैजनालाई एकदमै धेरै स्वागत छ सिनेपार्टीमा।
Thank you so much, thank you.
धन्यवाद, thank you.
भर्खरै फर्किनु भएको छ नेपाल टुर, अलमोस्ट आधी नेपाल टुर गरेर होइन।
हजुर हजुर, प्रमोसन्स
सो कस्तो रह्यो प्रमोसन्स?
रमाइलो भयो। अब कति बाहिर प्रमोसन पहिलोचोटि यसरी गएको थिएँ होइन, त्यहाँको पत्रकार साथीहरूले पनि सपोर्ट गरिदिनु भयो, त्यहाँको दर्शकहरूसँग इन्टरेक्ट गर्ने रेडियो एफएमबाट पनि मौका पायो। जस्ट ओभरअल टायरिङ भए तापनि एकदमै एक्साइटेड भएर चाहिँ राम्रोसँग प्रमोसन गरेर फर्क्यौँ।
तपाईँ त एक्सप्लोर नेपाल भनेर हिँडिराख्नु हुँदो रहेछ, के रहेछ फरक चाहिँ मुभी लिएर जानु र यत्तिकै घुमेर अलिकति चिल भएर बस्नुमा चाहिँ फरक के रहेछ?
घुम्न जाँदा त अब त्यो स्टेट अफ माइन्ड नै डिफ्रेन्ट हुन्छ होइन। तपाईँ क्याजुअल ड्रेसेसमा हुनुहुन्छ, हल्का वेमा हिँड्नुहुन्छ, फ्रेन्ड्सहरूसँग गफ गर्दै रिल्याक्स गर्दै, तर यसमा चाहिँ टाइम के हरेक मोमेन्टमा चाहिँ टाइमको ख्याल गर्दै ट्राभल गर्दै इन्टरभ्युजहरूमा टाइममा पुगेर हुन्छ नि, सबै कभर अप गर्नुपर्ने टिमसँग, त्यो चाहिँ अलिकति च्यालेन्जिङ। हजुर
अलिकति तनाव पनि हो।
हजुर, तनाव पनि हो अलिअलि।
यता सुशीलजीसँग सोधेँ, अब तपाईँलाई देखेको क्यारेक्टर भनौँ न, अब होस्टेल डेट्समा सोझो क्यारेक्टर होइन, अब त्यो सोझो केटा एक्कासी यस्तो भयानक भएर निस्केला भनेर त सोचेको थिएन होला धेरैले। कस्तो रह्यो तपाईँलाई आफैलाई हेर्दाखेरि चाहिँ कतिको भयानक लाग्यो त्यो चिज?
मलाई हेर्दाखेरि चाहिँ सुरुमा मलाई एक्सन गर्न सक्छु र म आफैले आफैलाई त्यो सोधिरहेको थिएँ होइन। तर अहिले जुन ट्रेलर आएको छ त्यो हेर्दाखेरि चाहिँ मलाई पनि अलिकति केही चिज भएको रहेछ, हाम्रो डिरेक्टर सरहरूले मलाई चेन्ज गराउनु भएको रहेछ भन्ने चाहिँ लाग्यो। तर होइन, फेरि यो रणवीर क्यारेक्टर पनि त्यस्तो भयानक छैन होइन।
तपाईँलाई आफैलाई भयानक लाग्यो?
यो पनि एउटा सिम्पल केटा हो, मिडल क्लास फ्यामिलीको केटा हो, सोझै केटा हो। तर मान्छेको लाइफमा केही कुराले त्यो मान्छे भनौँ न डिस्ट्र्याक्ट हुन्छ भने त्यो चिजलाई, त्यो एम पाउनको लागि उसले चाहिँ जे पनि गर्न सक्छ।
चेन्ज हुन्छ।
सो तपाईँले रियल लाइफमा चाहिँ त्यस्तो गर्नु भयानक हुनु परेको छैन? अब यत्तिको भयानक मान्छे मार्ने नै त्यो अब भनौँ न त्रिशूलै छिराउने टाइपको छैन, त्यस्तो टाइपको चाहिँ होइन, तर शब्दमा या व्यवहारमा या त्यस्तो कुनै तपाईँको आफ्नो एम या केही चिज पाउनुको लागि केही भयानक बन्नुभयो कि भएन? परेछ चाहिँ
अब कोही मान्छेले भन्नुहुन्छ सुशील सिटौला एकदम राम्रो मान्छे हुनुहुन्छ, मतलब होइन, कसैले भन्नुहुन्छ सुशील सिटौला एकदमै खत्तम हुनुहुन्छ।
तपाईँ राम्रो हुनुहुन्न?
सबै मान्छेको लागि त्यो डिफ्रेन्ट डिफ्रेन्ट सोचाइ हुन्छ नि त। कसैको लागि नराम्रो होला, कसैको लागि राम्रो होला, कसैले राम्रो भन्नुहुन्छ, कसैले नराम्रो भन्नुहुन्छ।
सो तपाईँको लागि चाहिँ कस्तो सुशील सिटौला?
सुशील सिटौला एकदमै मेहनती। I think as an actor चाहिँ एकदमै भर्सटाइल छ अनि हरेक मुभीमा उसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अवतारहरू देखाइरहेको छ होइन दर्शकहरूलाई पनि, अनि एकदमै कमिटेड छ कि जे काममा पनि। बिसाइड that अब उसको अरू त is funny.
Thank you, thank you, thank you.
Yeah, is very funny. हजुर।
Okay, so भनिसकेपछि के केमिस्ट्री रमाइलो भयो जस्तो लाग्छ है दुईजनाको कुरा पछि हाँसो सुन्दाखेरि चाहिँ, हो?
मलाई भन्दा नि उहाँलाई चाहिँ बढी रमाइलो मसँग काम गर्दा, म यति फनी छु कि होइन, उहाँलाई चाहिँ रमाइलो।
ओ रमाइलो भयो। I think just मुभीको दौरानमा भन्दा पनि यो प्रमोसनलको बेलामा चाहिँ हामीले अझै एकअर्कालाई जान्ने बुझ्ने हुन्छ नि, मोमेन्ट्सहरू सेयर गर्ने मौका पायौँ। सो फ्रेन्डसिप वाइज चाहिँ एकदमै राम्रो बन्डिङ भयो हाम्रो।
सुवेक्षीजी भन्दा पनि मलाई लाग्छ सुशीलजीलाई अझ बढी रमाइलो भयो होला।
मलाई
मिडियामा आएको समाचार अनुसार, मिडियामा आएको चर्चा अनुसार तपाईँको त रिलेसनको पनि कुरा आइरहेको छ होइन, सो यो कारणले अलिकति रमाइलो भयो कि?
हजुर मलाई त कस्तो हाँसो लाग्छ होइन, किनभने मैले पनि अरूको न्युज देखिरहेको हो नि त, त्यो सुन्दाखेरि मलाई साँच्चीकै हो कि त्यो बिलिभ हुन्थ्यो कि, तर अहिले यो यस्तो न्युज आउँदाखेरि दर्शकहरूलाई बिलिभ हुनसक्छ होइन, तर एक किसिमको त्यो माया पनि हो, केयरिङ पनि हो। अब सँगै काम गरिसकेपछि माया हुन्छ, केयरिङ हुन्छ होइन। र त्यसलाई कस्तो भन्दाखेरि अब त्यस्तो लिनु पनि पर्दैन, किनकि अब त्यस्तो लभ भनेर लिनु पनि पर्दैन होइन।
सो माया भनेर लिने।
माया त माया नै हो होइन।
लभ भनेर नलिम माया।
अब एकजना माया हुनुहुन्छ, एकजना प्रिया हुनुहुन्छ होइन। अब म दुईजनालाई नै माया गर्छु म।
ओके, सो माया कता बढी छ, ढल्केको चाहिँ कता छ?
त्यसको लागि त माघ 18 गते फिल्म हलमै जानुपर्छ होइन, फिल्म हलमै गएर हेर्नुपर्छ।
डर कतिको छ सुवेक्षीजीलाई? त्यो एक प्रकारको अब मिस नेपालको त्यो टाइटल या मिस नेपालबाट आएको भनेर त्यो भनौँ न प्रेस मिटदेखि नै तपाईँले यो चिज चाहिँ भोगिरहेको होइन, मिस नेपालबाट आएर तपाईँले यस्तो मिस नेपालबाट किन ढिलो गर्नुभयो, मिस नेपालले यस्तो गरेन या मिस नेपालको हुँदैन, यस्तो यस्तो क्वेसनहरू तपाईँ झेल्दै आइराख्नु भएको छ। अहिलेसम्म प्रमोसनसम्म आइपुग्दाखेरि चाहिँ त्यो चिज त सायद हटिसक्यो होला धेरैमा होइन, तर तपाईँलाई त्यो एक प्रकारको डर चाहिँ कतिको छ रिलिज डेट अझ नजिक आउँदाखेरि, प्रमोसनलाई अझ मिडिया सामु झन् जति अझ रिलिज डेट त्यति नै प्रमोसन तपाईँहरूको झन् तीव्र भइरहेको छ, त्यही अनुसारको मुटुको धड्कन चाहिँ कतिको बढिरहेको छ?
हजुर, एकदमै I'm very nervous, I'm very excited पनि होइन। चलचित्र अब मैले साइन गरेको एक वर्ष भइसकेको छ, मलाई टाइमको पत्तो पनि भएन कि। अनि यसो अस्ति रिकल गर्दा त ओ my God, 1 year भएछ भने जस्तो भयो होइन। सो यो दौरानमा चाहिँ अब अफकोर्स मिस नेपाल भएको हुनाले, एउटा मिडियाकर्मी भएको हुनाले चर्चा मान्छेहरूले कुरा गरिदिनु भयो, सपोर्ट पनि गरिदिनु भयो। त्यो हिसाबमा प्लस पनि भयो, माइनस पनि भयो, किनभने सबैले एक्सपेक्टेसन्स एकदमै हाई राखिदिनु भएको छ होइन। अब मैले कस्तो खालको काम गरेको छु भन्ने हिसाबमा मान्छेहरूको अब जज गर्नको लागि पनि कतिजना एकदमै रेडी हुनुहुन्छ होला होइन। सो तर मलाई लाग्छ जुनै पनि काम गर्दा कठिनाइ भइहाल्छ, दुःख भइहाल्छ होइन। मेरो पनि I had my own share of difficulties movie गर्ने बेलामा, तर अब जस्टिफाई गरेको छु कि छैन त्यो क्यारेक्टरको भन्ने चाहिँ अब दर्शकहरूकै हातमा छ। अब त्यसमाथि अब मिस नेपाल फ्रेटर्निटीबाट आइसकेको हुनाले सबैजनाले मिस नेपालबाट आउनु भएको छ, फिल्म चल्छ होला त, अब एक्टिङ सिकेको छैन, यस्तो यस्तो यताउति कुराहरू गर्नु भइरहेको छ। बट it's a art होइन, अब इन्ट्रेस्ट लागेर मुभीमा आएँ, राम्रो स्टोरी छ। सो ओभरअल काम राम्रो भएको छ र दर्शकहरूले चित्त बुझाइदिनुहुन्छ र मेरो भुलहरू भएको छ भने पनि उहाँहरूले मलाई चाहिँ सेकेन्ड चान्स पनि दिनुहुन्छ जस्तो लागेको छ।
ओके, भनिसकेपछि हामीले चाहिँ सेकेन्ड मुभीमा पनि देख्न पाउनेछौँ यसको मतलब, किनकि धेरै जसो चाहिँ होइन यो मुभीले मेरो डिसाइड गर्नेछ अब मुभीमा म गर्छु कि गर्दिनँ, या त्यसपछि यदि मुभी सफल होला नहोला त्यो भविष्यमा छ होइन, तर मुभी सफल भयो भने मात्र म गर्छु या मुभी सफल भएन भने म गर्दिनँ भनेर त्यो एउटा भनौँ न डिसिजन लिइसक्नुहुन्छ।
हजुर हजुर
सो तपाईँको कुरा सुनेर चाहिँ सेकेन्ड चान्स पनि हुन्छ जस्तो लाग्छ।
हजुर। I think यस्तो हो, कुनै पनि कुरामा निरन्तरता दिन सकिएन भने त्यो काम सफल हुँदैन होइन। सो कन्टिन्युटी गरेर मेहनत गरेर आफूमा के कमी छ त्यो त्यसलाई निखार्दै अगाडि बढ्ने त हो नि, त्यही त हो नि लाइफको प्रोसेस भनेको होइन। सो मलाई चाहिँ त्यही गर्ने इच्छा छ। अब एउटा गरिसकेर अब होस् भन्ने हिसाबमा चाहिँ म आएकी छैन। अब अझै राम्रो राम्रो प्रोजेक्टहरू गर्छु, आफूलाई पनि सिकाउँदै जान्छु र राम्रो राम्रो काम चाहिँ देखाउन मन छ।
ओके, यो कुरा त छँदैछ होइन, अब त्यो तपाईँले प्रेस मिटदेखि नै यो क्वेसनको एन्सर दिँदै आइसक्नु भएको हो। सो यहाँ पनि के गरौँ, तपाईँहरूको फर्स्ट मिट या फर्स्ट भेटघाट या मुभीको लागि त्यो कस्तो रह्यो तपाईँहरू दुईजनाको एक्सपिरियन्स? एकअर्कालाई तपाईँहरूले कसरी चिन्नु भएको थियो? उहाँको त मुभी पनि आइसकेको थियो होइन, सो तपाईँ त अब मिडियामा अब होस्टको रूपमा हामीले तपाईँलाई जताततै देखिरहेको हुन्छौँ होइन, स्टेज सोहरू जता पनि तपाईँ व्यस्त भइराख्नुहुन्छ।
हजुर हजुर हजुर
सो यता मुभीमा एकअर्कालाई पहिलो हुन्छ नि, अब सुशील सिटौला भनेर तपाईँले कसरी चिन्नु भएको थियो या शुभेच्छा खड्का भनेर तपाईँले कसरी चिन्नु भएको थियो एकअर्कालाई चाहिँ?
हजुर भनिदिनुहोस्।
भनिदिनुहोस्।
मलाई चाहिँ कस्तो भन्दाखेरि म वर्कसपमा थिएँ होइन, अनि चाहिँ प्रड्युसर सरले चाहिँ हाम्रो दिपेन्द्र रेग्मी, मैले उहाँलाई सोधेँ को फिक्स हुनुभयो त, को हुनुभयो यो क्यारेक्टरको लागि भनेर सोद्धाखेरि चाहिँ उहाँले उल्टो नाम भनिदिनु भयो क्या, शुभेच्छा थापा भनिदिनु भयो।
फर्स्ट मिट।
अनि मैले अनि शुभेच्छा थापा भनिदिनु भयो।
ए हो, मलाई थाहा पनि थिएन यो कुरा।
अनि म आजै बोल्दैछु यो कुरा म याद आएर।
I have no
अनि त्यसपछि म हुन्छ नि अब फेसबुकमा सर्च गरेर शुभेच्छा थापा भने को रहेछ, मिस नेपाल भन्नुभएको थियो, हेरेको कोही पनि आउँदैन यार, को रहेछ भनेर म कन्फ्युज भयो कि।
wow.
अनि भोलिपल्ट चाहिँ अनि म वर्कसपको बेलामा चाहिँ उहाँ आउनु भएको थियो, अनि चस्मा लगाएर आउनु भएको थियो। अनि त्यसपछि मलाई उहाँले विस गर्नुभयो होइन, मतलब तिम्रो राम्रो ट्रान्सफर्मेसन भएको रहेछ भनेर। अनि त्यो मोमेन्ट चाहिँ मलाई एकदम खुसी लागेको थियो। ए मतलब हामीसँग जो जोडिन गइराख्नु भएको छ एकदमै राम्रो हुँदो रहेछ, फ्रेङ्क हुनुहुँदो रहेछ भन्ने त्यो फिल भयो मलाई।
भन्नाले लाइक त्यो त फर्स्ट तपाईँको भेट्नुभयो, तर तपाईँले चाहिँ उहाँलाई सोचेअनुसार भनौँ न यसअघि उहाँलाई कसरी चिन्नु भएको थियो? मुभीमा त आफ्नो ठाउँमा छ, मुभीमा तपाईँले, तर त्योभन्दा अघि पनि तपाईँले चिन्नुहुन्थ्यो कि हुँदैन थियो, याद गर्नुभएको थियो कि भएको थिएन उहाँलाई?
जस्तो फर्स्ट टाइम उहाँको फेस देख्दाखेरि चाहिँ यो मान्छेलाई मैले कहीँ न कहीँ देखेको हो, मतलब हुन्छ नि त्यो देखिरहेको रहेछ कि, जस्तो बाटोमा त्यो कुनै एउटा उसमा म्यागजिनमा होइन, बाटोको कुनै पोस्टरमा त्यसमा देखेको भएर पनि यो मान्छेलाई मैले कहाँ देखेको चाहिँ भइसकेको थियो।
ठ्याक्क थाहा नहुने अनि कहाँ देखेको भनेर।
त्यो बेला चाहिँ भइसकेको थियो।
हजुर,
ओके, सो तपाईँको कस्तो रह्यो एक्सपिरियन्स उहाँलाई भेट्दाखेरि?
मैले चाहिँ उसको फिल्म हेरेको थिएँ होस्टेल रिटर्न होइन, तर त्यति बेला उसको अब क्यारेक्टर रमाइलो खालको क्यारेक्टर भनेर एकदमै नोटिस चाहिँ भइसकेको थियो। अनि जब म स्क्रिप्ट सुन्न गएको थिएँ अनि मलाई गोविन्द दाईले सबै फिल्मको स्क्रिप्ट सुनाउनु भयो, अनि फिल्ममा चाहिँ तिमी प्रियाको क्यारेक्टरको लागि एकदम राइट छौ भनेर यस्तो यस्तो भनिराख्नु भएको थियो होइन। अनि त्यति बेला ठ्याक्कै एउटा केटा पास भयो कि, अनि गोविन्द दाई यहाँ हुनुहुन्थ्यो, म यहाँ बसिरहेको थिएँ, अनि ठ्याक्कै पास भयो, म त को रहेछ, like nice well build body tall हुन्छ नि राम्रो। अनि oh my god, is that the same guy भनेर मैले सोधेँ कि ऊ गइसकेपछि त्यही केटा हो सुशील भनेको होइन। अनि यस्तो ट्रान्सफर्मड थियो कि होइन। अनि म ऊ मेरो काम सकेपछि म निस्किने बेलामा ऊ बाहिर भरन्डामा बसिरहेको थियो, अनि म चाहिँ आफै गएर wow man, you've done a fab job हुन्छ नि, यस्तो वेट गेन गराएर रहेछ, यस्तो मिहिनेत गरेछ, ऊ त कस्तो डिफ्रेन्ट देखाएको थियो। अब अहिले त प्रमोसन्सले गर्दा सुटिङमै घटेको हो कि ऊ त होइन, तर फर्स्ट टाइम मैले देख्दा चाहिँ I was quite impressed.
अहिले त म सुशील नै भइसकेँ।
हजुर,
कस्तो प्रब्लम क्या केटीहरूलाई चाहिँ घट्नलाई हुन्छ नि,
I know हामी चाहिँ कति मिहिनेत गर्नुपर्ने, उसले एक दिन राम्रो टाइममा खाना पाएन भने भोलिपल्ट हिज
साँच्ची त्यो चाहिँ हो।
पानी खायो भने नि पुग्लुक्क फुलिरहेको हुन्छ, यता गाला लागिसकेको हुन्छ है पानीले।
हो हो
मैले त अब तपाईँ जस्तो मोटाउनलाई त कति खानुपर्छ होला।
एकदमै। उसले त उसले खाएको त खै कहाँ जान्छ हो, कहाँ जान्छ
कहाँ जान्छ कहाँ जान्छ कहाँ जान्छ कहाँ जान्छ
कहाँ जान्छ,
भनेर सोचे,
खै कहाँ जान्छ,
कहिले विचार गर्नु भएको छ?
कहाँ जान्छ जान्छ।
त्यो चाहिँ शुभेच्छालाई पनि थाहा होला कहाँ जान्छ।
अझ ऊ त मुभीको बेलामा एकदम डायट नै लिएर आउने क्या, आफ्नो बक्समा हुन्छ नि टक्क खानेकुरा लिएर आउने। हामी त टाइममा खाने त्यस्तो पनि हुँदैन थियो होइन वर्कसपको बेलामा, अनि त्यही पनि हामी चाहिँ गेन भइरहेको जस्तो लागिरहेछ, उसको गेनै हुँदैन है।
अनि त्यतिखेर त गेम भइरहेको थियो नि त, खाइ पनि रहेको थिएँ। अनि कस्तो शुभेच्छालाई चाहिँ भोक लागेको हुँदो रहेछ, अनि म चाहिँ अब खाइरहेको मजाले होइन, एकदम खाइरहेको, अनि त्यस्तो अक्वर्ड फिल हुँदो रहेछ कि। अनि एक दिन उसले मलाई भोक लाग्यो सुशील भनेर भन्यो होइन, अनि मैले आफूले खाँदै गरेको चिज लगेर दिँदाखेरि चाहिँ इग्नोर गरेँ कि, मतलब जुठो म खाँदिनँ भनेर भन्यो कि।
अब पहिल्यै अफर गर्नुपर्छ नि त जेन्टलमेन भएर होइन, मैले भोक लाग्यो भनेपछि उसले खाइरहेको मलाई दिने हो त है।
सुरुमा अफर गर्दाखेरि चाहिँ होइन मलाई ठिक छ म टन्नै छु भन्ने होइन,
होइन होइन, गरेको थिएन, अफर गरेको थिएन,
गरेको थियो होइन सुशील म खाइरहेको थिएँ।
गरेको थिएन, गरेको थिएन।
अनि पछि खाँदाखेरि चाहिँ अनि
थाहा छ दुब्लाउने मान्छेहरू अलिअलि लोभी पनि हुन्छ नि त, त्यही भएर
होला होला
म त्यस्तो लोभी छैन, त्यस्तो लोभी छु र म खानामा, मतलब कस्तो
खानामा के बाँड्नलाई हुन्छ नि अब,
म त साँच्ची भनेको मलाई म खाली पेट छु भने पनि होइन, मैले एउटा के सानो कुरा खाइरहेको छु भने पनि मेरो अगाडि 3-4 जना भने म सबैलाई बाँडेरै खान्छु।
त्यही भएर तपाईँ दुब्लाउनु भएको।
त्यो हुनसक्छ।
होला होला
हामी हुँदैन नि त त्यस्तो, आफ्नो छ भने आफ्नो मात्र सकाउँछौँ नि त, त्यही भएर पनि होला। ओके, सो रणवीरको लागि धेरै मिहिनेत गर्नुभएको छ।
होला।
कति किलो हुनुभएको थियो त्यो बेला चाहिँ?
त्यो बेला 78 भएको थिएँ, कहिले 77 भएको थिएँ, कहिले 75 भएको थिएँ।
कति घट्नुहुन्छ कि लोभै लाग्दो।
त्यो मतलब
I know. अहिले कति भयो तिमी?
अहिले त मैले नापेकै छैन, अहिले त धेरै कम छु म, अहिले 63 64 होला।
कति? लाइक अमेजिङ के उसले कस्तो अलिकति उसको इरेगुलर भयो कि होइन, अर टाइममा खाना भयो भने पनि एकदमै उसको ब्यालेन्स नै हुने कि, त्यस्तो गेन नै नहुने हुन्छ नि। मैले चाहिँ कति ट्राई गरिरहेको हुन्छु होइन, डायट कट अफ गरेर, मिटहरू कट अफ गरेर, बट स्टिल उसको जस्तो ट्रान्सफर्मेसन चाहिँ देख्न धेरै टाइम लाग्छ।
फेरि मैले चाहिँ खालि त्यो मसल्सको लागि गरेको थिएँ नि त, मसल्स गेन फ्याट भन्दा पनि, अनि त्यो चाहिँ एकदमै गाह्रो थियो।
गाह्रो थियो, त्यो गाह्रो बिच पनि फिल्ममा चाहिँ ट्रेलरमा तपाईँलाई एकदमै राम्रो देखेको छ, जुन चाहिँ त्यसको त्यो सफलता भनौँ होइन, तपाईँले गरेको मेहनतको सफलता जुन ट्रेलरमा देखेको थियो, झन् त्यसको अगेन्स्ट तपाईँ अब अपोजिट हुनुहुन्छ प्रशान्त दाईको, उहाँको त बढीकै चर्चा हुन्छ घरिघरि, त्यो भनौँ न उहाँको लाइक बराबर उभिनुपर्छ नि त।
Yeah. हजुर। हो।
सो त्यसमा चाहिँ तपाईँहरू दुवैजना पर्फेक्टली देख्नु भएको छ होइन। तपाईँ त चटपटे पनि बेच्नु भएको जस्तो लाग्यो हो ट्रेलर अनुसार त, पानीपुरी बेच्नु भएको छ, केटी पकाउनु पानीपुरी पनि बेच्नुहुन्छ?
पानीपुरी मलाई आउँछ पनि पानीपुरी बनाउनु होइन,
ओ तपाईँहरूले खाने मौका पाउनुभयो कि भएन?
हो, उसले नै बनाएको पानीपुरी खाइरहेको छु मैले फिल्ममा, सो उसले नै बनाएको।
मैले पनि बनाइदिएको, मैले पनि बनाएको मजाले प्याज स्याज काटेर होइन एकदमै
वाउ।
सो मल्टी ट्यालेन्टेड सुशील।
हालेर। अनि त मैले देखेको थिएँ कि त्यो ठ्याक्कै पानीपुरी समातेर कच्याक्क फुटाउँछन्, अनि त्यसमा मिठो खालको रस हाल्छन्, अनि त्यो मटर सटर हाल्छन्, त्यो दिएर खाँदाखेरि अनि
Oh my God, याद भएन उसले बनाएकै सबै हुन्छ।
थुक मात्रै निलो बाँकी छ अब।
Oh, of course. Yeah.
अनि त्यस्तो भएको थियो।
So उसले बनाउन आउँछ।
ओके, सो पटाउन कतिको गाह्रो रहेछ शुभेच्छालाई?
साँच्चीकै कि फिल्ममा?
साँच्चीकै पनि फिल्ममा पनि
साँच्चीकै त अब त्यो मेरो लागि चाहिँ त्यो नहुने कुरा हो होइन, किनभने
Yeah.
मतलब कस्तो भन्दाखेरि मैले त्यो कुराहरू कहिले सोच्दा पनि सोच्दिनँ होइन, म
सोच्नु पऱ्यो भने
त्यो अहिलेसम्म त्यो सोच पनि आएको छैन, किनभने उहाँलाई जुन उहाँको लेभल छ उहाँलाई म रेस्पेक्ट गर्छु। मिस इन्टरनेसनल
दिदी त भन्नुहुन्न नि फेरि, म त रेस्पेक्ट गर्छु होइन शुभेच्छा, यो त एकदमै पेनफुल चिज हो।
मैले त्यस्तो त भनेको छैन, त्यस्तो भनेको छैन।
त्यस्तो छैन, छैन नि।
अनि त्यो हुन्छ, त्यस्तो सोच चाहिँ अहिलेसम्म आएको छैन।
त्यस्तो सोच आएको छैन फिल्ममा चाहिँ।
फिल्ममा चाहिँ
किन?
फिल्ममा त
No, you're not supposed to say that.
फिल्ममा अब कसरी भनौँ, अब त्यो फिल्ममै हेर्न एकदम मजा आउँछ जस्तो लाग्यो होइन, फिल्ममै हेर्न
फिल्ममा नै हेर्नु होला उसले कसरी पट्टाएको छ यस्तो सबै भनेर।
तर ट्रेलरमा हेर्दाखेरि चाहिँ अलिकति कम्प्लिकेट छ, यताबाट भन्दा पनि यताबाट चाहिँ अलिक बढी अप्रोच जस्तो मैले देखेँ होइन।
तर त्यो चाहिँ सजिलो चाहिँ छैन है फिल्ममा पनि पटाउन।
हो।
तपाईँलाई चाहिँ गाह्रो भयो जस्तो लाग्यो उहाँलाई भन्नको लागि या पटाउनको लागि हो?
अब त्यो सबै चाहिँ खुलाउनु मैले मिल्दैन, तर जस्ट बोथ वेज उत्तिकै एफर्ट चाहिँ गएको छ फिल्ममा।
तर तपाईँ त अरूकै पछि पछि पनि कुदिराख्नु भएको थियो,
हजुर
सो you can C है, बोथ साइड पछि पछि कुदैछ, यता पनि गरेछ यता पनि गरेछ, के हो सुशील यस्तो?
कस्तो किन के यस्तो?
त्यो खै यार, त्यो अब त्यो हाम्रो डिरेक्टर सरलाई सोध्नु पर्छ त्यसको लागि होइन। मैले त गरेको होइन, मैले उहाँहरूको फलो गरेको, तर त्यसको लागि चाहिँ अब फिल्म हेर्दाखेरि नै यति मजा आउँछ जस्तो लाग्छ मलाई होइन,
हजुर।
फिल्मले नै भन्छ जस्तो लाग्छ मलाई।
ओके, सो रियल लाइफमा चाहिँ एउटा फनी क्वेसन सोधिहालेँ। रियल लाइफमा चाहिँ अब तपाईँ फिल्ममा त दुईजना हुनुहुन्छ, यता पनि ठिक, तर रियल लाइफमा चाहिँ लाइक स्कुल डेज होस् या कलेजमा चाहिँ त दुईजना मनपर्ने या हुन्छ नि एकजना मन परिराख्दाखेरि अर्को मनपर्ने, यस्तो भयो कि भएन तपाईँहरूलाई दुवैजनालाई?
मलाई त भएको छ। मलाई कति 11-12 पढ्दाखेरि एकजना केटी हुनुहुन्थ्यो, मलाई उहाँ एकदम मन पर्थ्यो होइन, अनि कहिले पनि उसको अगाडि गएर भन्न नसक्ने कुराहरू। अनि मलाई साथीहरूले चाहिँ अब हुन्छ नि, त्यो दिन भ्यालेन्टाइन डे थियो, साथीहरूले मलाई ड्रिङ्क गराएर क्लासमा लगेर भन्न लगाएर, तर मैले भन्न सकेन कहिले पनि।
Oh my God.
त्यो डर के, त्यो डर हुन्छ नि त। अनि त्यो कुरा चाहिँ अहिलेसम्म पनि सोच्दाखेरि एउटा राम्रो ब्युटिफुल जस्तो लाग्छ।
अनि एकचोटिमै दुईजनालाई मन पराएको छौ?
दुईजनालाई?
एकचोटिमै दुईजनालाई त मतलब मन पर्ने भनेको अब कस्तो भन्दाखेरि एउटा एट्र्याक्सन पनि त हुन्छ नि त, एउटा प्रेजेन्स हुन्छ होइन, केटी आउने बित्तिकै ओहो कति राम्रो केटी भनिन्छ, त्यो हिसाबले पनि मनपर्छ। तर मतलब यो केटीलाई म यति माया गर्छु भनेर चाहिँ त्यो चाहिँ एकजना नै थियो।
ओके, एकजना मात्रै। यता चाहिँ के छ?
I think young हुँदा त अफकोर्स त्यो क्रस भन्ने हुन्छ नि त। सो एकजना यसो हेरेर मन पऱ्यो, वा त्यो अफकोर्स त्यो भइहाल्छ नि होइन। त्यो अब अप्रोच गरेर अब त्यो एकदमै सिरियसली जाने भन्ने फेजमा थिएन होइन।
सिरियसली भन्दा पनि
So just he's good looking भन्ने अनि त्यस्तो चाहिँ हुन्थ्यो। या क्रस त I think Crush त नर्मली दुई तिनजना भइ नै हाल्छ।
त्यस्तो धेरैलाई पनि हुन्छ लाइक crush. ओके, सो अब चाहिँ तपाईँ नर्मली अब हामीले टिभीहरूमा पनि देखिरहेको, होस्टहरू पनि गरिराख्नुहुन्छ, फिल्मको प्रोग्रामहरूमा पनि कति तपाईँ आफै होस्ट भनेर पनि आइराख्नुहुन्छ होइन। सो टिभीमा रिपोर्टिङको रूपमा पनि हामीले केही पहिला पनि देखेका थियौँ होइन।
हजुर। हो, पहिला पहिला।
सो हिँड्नुहुन्छ मुभीलाई चाहिँ अब टाढै भए पनि मुभीबाट तपाईँ नजिकै हुनुहुन्छ, तर जति काम गरे तपाईँ अहिले पो काम गरिराख्नु भएको छ, अहिले मजाले तपाईँले के रहेछ भनेर बुझ्नु भएको छ, तर त्योभन्दा अगाडि त लाइक टाढाबाट हेर्दाखेरिको इन्डस्ट्री र अहिले आफै यसरी लागि परेको इन्डस्ट्रीमा चाहिँ के फरक रहेछ, के पाउनुभयो तपाईँले चाहिँ?
अब पहिला टाढाबाट हेर्दा चाहिँ अफकोर्स मैले दर्शकको भ्यूबाट हेर्थेँ होइन, अनि फिल्महरू हेर्न जाँदाखेरि पनि मैले एकदमै क्रिटिकल खालको क्रिटिसाइज गरिरहेको हुन्थेँ, अलिकति यसमा यस्तो गर्दा भए हुन्थ्यो भनेर मैले कम्प्लेन्सहरू गरेर हुन्थेँ। But now when I'm in the industry, म जब आफै भएर काम गर्दाखेरि चाहिँ यति धेरै फरक कुराहरू थाहा पाएँ अनि यति धेरै रिस्पेक्ट छ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको लागि। यति धेरै मेहनत चाहिँदो रहेछ, कमिटमेन्ट चाहिँदो रहेछ। It's not a simple job. हामीले फोटोसुट्सहरू गर्दा, मोडलिङहरू गर्दाखेरि अफकोर्स डिफिकल्ट हुन्छ, तर त्यो 1-2 डेजमा सकिने गर्छ होइन। तर फिल्म बनाउँदाको प्रोसेस अनि एभ्री डे त्यो स्क्रिनमा राम्रो देखिनुपर्ने, किनभने हिरोइन भन्ने बित्तिकै एउटा एक्सपेक्टेसन हुन्छ नि त दर्शकहरूकोबाट पनि, स्क्रिनमा फ्रेस राम्रो ग्लोई देखिनुपर्ने होइन। तर निरन्तर डे एन्ड नाइट सुट गर्दाखेरि कस्तो हेक्टिक भएर फेसको रूप पनि कस्तो देखिन्छ होइन, त्यो च्यालेन्जिङ भयो। एक्टिङलाई पनि सँगै लैजानु पऱ्यो, डान्स पनि आउनु पऱ्यो, बडी पनि राम्रो हुनु पऱ्यो, स्क्रिनमा पर्फेक्ट देखिनु पऱ्यो होइन। ओभरअल प्याकेज नै चाहिने रहेछ। अनि त्यसमाथि त्यो जति पनि कलाकारहरू हुनुहुन्छ स्क्रिनमा, उहाँहरूलाई देखाउनको लागि एक दुईजनाको मात्रै हात हुँदैन रहेछ कि यतिजना टिम, त्यो स्पट बोयदेखि लिएर डिरेक्टरदेखि लिएर प्रड्युसर, यति धेरै टिमको एफर्ट लागेर पनि जुन किसिमको चलचित्र बन्छ, I think एकदमै राम्रो बनेको छ जस्तो लाग्यो कि मलाई अहिले आएर हेर्दाखेरि चाहिँ। सो टेक्नोलोजी वाइज धेरै इम्प्रुभमेन्ट्सहरू गर्नु छ, तर I think हामी चाहिँ we've come a very long way. मैले पर्सनली आएर हेर्दाखेरि चाहिँ it's a difficult job, गाह्रो छ हुन्छ नि। चलचित्र भन्ने बित्तिकै नाच्ने गाउने राम्री मात्रै देखिने चाहिँ होइन रहेछ, त्योभन्दा धेरै डेप्थ छ, धेरै सिकेर आउनुपर्छ,
मोटाउनु पनि पर्छ, कहिलेकाहीँ घट्नु पनि पर्छ होइन, धेरै चिज छ जुन चाहिँ अनि हामी हेर्छौँ 2 घन्टाको मुभी हेर्छौँ छ्या भनिदिन्छौँ।
गर्नु पनि पर्छ अनि जज गर्छौँ होइन, त्यो चाहिँ अलिकति जस्टिस हुँदैन रहेछ।
यस्तो यो कुरामा चाहिँ अब रेस्पोन्सको कुरामा चाहिँ तपाईँहरू कतिको मेन्टली प्रिपेयर हुनुहुन्छ भनौँ न? अब त रेस्पोन्स आउने दिन पनि एकदमै नजिक छ भनौँ न, यति धेरै मिहिनेत गर्नुभएको छ, दिनरात प्रमोसन नसुती नसुती तपाईँहरू यसरी भनौँ न लगातार इन्टरभ्यूहरू दिइराख्नु भएको छ, बोलिराख्नु भएको छ खाइ नपी। सो अब चाहिँ ठ्याक्कै त्यो 2 घन्टाको मुभी पछि चाहिँ 1 मिनटको पनि हुँदैन त्यो भनौँ न रेस्पोन्स, छ्या वा भन्ने हुन्छ, त्यसको लागि चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ?
I'm very prepared. Of course राम्रो एक्सपेक्टेसन त जसले पनि गर्छ, राम्रो भनिदिनु भयो होस् भन्ने खालको एक्सपेक्टेसन छ, तर just at the end of the day उहाँहरूले चलचित्र चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। तर what ever they से म चाहिँ एकदमै रेडी छु एक्सेप्ट गर्नलाई। राम्रो भयो भने राम्रो भनिदिनु भयो भने thank you, नराम्रो छ भने चाहिँ त्यसलाई नेगेटिभली नलिएर चित्त दुखाएर बस्नुभन्दा चाहिँ त्यो भुलहरूलाई सुधार गर्ने चाहिँ म काम गर्छु।
सो यता चाहिँ के छ अब तपाईँको त पनि डबल मेहनत छ अझ यसमा चाहिँ होइन, आफ्नो बडीदेखि लिएर अब एउटा भनौँ न कस्तो छ भन्दाखेरि फर्स्टमा अब एज अ तपाईँलाई त्यो एउटा क्यारेक्टरमा देखिसकेको, फेरि मान्छेलाई धेरैलाई सुशील सिटौला भन्ने बित्तिकै त्यही होस्टेल रिटर्न्सको त्यो क्यारेक्टर अझै पनि दिमागमा छ। सो त्यो क्यारेक्टरलाई रिप्लेस गर्नको लागि तपाईँलाई त्यो चुनौती पनि छ होइन। सो यो चिजहरूबाट चाहिँ तपाईँले कतिको अझ दिमागमा त्यो डर, यो चुनौती हुन्छ नि, अब मेरो यो क्यारेक्टरलाई एक्सेप्ट गर्ने हो कि नगर्ने हो भन्ने चाहिँ कस्तो छ, र यो रेस्पोन्सलाई चाहिँ कसरी लिनुहुनेछ अबका दिनमा चाहिँ?
डर त अभियसली छ नै होइन, तर साथसाथै ह्याप्पी पनि छु, एक्साइटेड पनि छु। र जहाँसम्म लाग्छ डिरेक्टर सरले जुन भिजन सोच्नु भएको थियो एउटा क्यारेक्टरको लागि, त्यो चाहिँ मैले मिट गर्ने कोसिस गरेको छु, ट्राई गरेको छु। अब बाँकी कुरा त मैले होस्टेल टर्न गर्दा पनि मलाई दर्शकहरूले त्यति राम्रो रेस्पोन्स दिनुहुन्थ्यो भनेर मलाई बिलिभ थिएन होइन। यस्तो लाग्थ्यो कि उहाँले सबैले झुट बोलिरहेको छ कि मलाई मेरो काम मन परेकै छैन होइन, मैले आफ्नो बेस्ट दिएकै छैन, त्यही पनि उहाँले राम्रो छ भनिदिनु भएको छ। तर यसमा चाहिँ मैले जहाँसम्म लाग्छ आफ्नो बेस्ट गरेको छु, दर्शकहरूलाई मनपर्छ भन्ने आश गरेको छु होइन। अब राम्रो भने पनि नराम्रो भने पनि त्यो कुरालाई म पोजिटिभली लिन्छु।
सो होस्टेल रिटर्न्सको कुरा भइरहेको छ, थोरै होस्टेल रिटर्न्सको त्यो रमाइलो पार्ट सुन्नु पाए कति मजा हुन्छ होला, के भन्नुहुन्छ सुबेदी तपाईँ?
हस् हुन्छ, मैले पनि लाइभ देख्ने मौका पाएको छुइनँ नि त।
होइन
ए मतलब के डायलग
कुनै डायलग या तपाईँको त्यो टोनकै एकदमै धेरैलाई मन परेको थियो, सो हामीलाई पनि एकदमै मनपर्छ त्यो चिज होइन, त्यो टोन तपाईँको जुन बोल्नु भएको थियो डायलगहरू, सो त्यो अलिकति केही सुन्न पाए झन् मजा आउँछ।
हुन्छ हुन्छ। मैले सुनेको थिएँ यो सत्ययुगदेखि कलियुगसम्म सबैलाई नचाहिराखेका छन्,
मैले के भन्ने अब, एक्सपेक्ट गरिराख्नु भयो
म होइन, मैले केही म सुनिरहेको थिएँ के अझै आउँछ कि भनेर।
यति नै हो।
यति नै हो। ए ओके,
अब तपाईँ के भन्नुहुन्छ?
अब यताबाट गीत गाउनुहुन्छ?
ओ my God, मेरो त्यस्तो भोइस राम्रो छैन गीत गाउनलाई।
कति राम्रो भोइस छ, अस्ति भर्खर त्यत्रो उसमा पनि गाउँदै आउनुभएको तिरिमिरी तिरिमिरी तिन तारा एकछिन फेरि गाइदिनु भयो।
त्यही तिरिमिरी नै गाउनु पर्ला, तिमीले नै साथ देऊ न त।
मैले पनि साथ दिने कि उहाँले मात्रै?
हुन्छ, तपाईँहरू पालै पिलो म पनि
हुन्छ हुन्छ।
ल, I think यो गीत चाहिँ एकदमै चर्चा बटुलेको छ र यो गीतले गर्दाखेरि पनि रणवीर चलचित्र अझै धेरै चर्चामा आएको छ होइन।
गाइदिउँला।
So this one's for all the audience looking at us. 1 2 3।
फुल गोडेको हातैले खुवाउँछु भन्थ्यौ दही चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
फुल गोडेको हातैले खुवाउँछु भन्दै चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो, तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा, मिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा।
सो हामी सुटिङमा पनि पुगेका थियौँ, अलिकति नाच्नलाई अलि टेक पनि खानु परेको जस्तो लागेको थियो होइन?
एकदमै
हामीले त्यहीँ गएर नै सुट गरेको थियो कि, सो we didn't rehearse. हामीले रिहर्स त गरेकै थिएनौँ, स्पटमै गएर हामीले डान्स स्टेप सिकाएर गरेको थियौँ कि हामीले।
यो
सो टेक थियो।
अलिअलि पालै पिलो तिनैजनाले खाइराख्नु भएको थियो टेक, सो देखेका थियौँ।
हजुर हजुर, हो।
सबैभन्दा बढी चाहिँ मैले खाए जस्तो लाग्छ मलाई।
हो,
म चाहिँ त्यस्तो नेपाली फोक डान्सहरूमा कहिले पनि स्कुलमा पनि पर्फर्म नगरेको होइन। मैले एउटा गीतमा पर्फर्म गरेको छु, त्यो पनि होइन दुइटा, त्यो पनि एउटा लहनाले अनि अर्को चाहिँ मेरो टोपी कैलाशको फुल जस्तो भनेर केटा भनेर पर्फर्म गरेँ है स्कुलमा हुँदा, त्यति मात्रै हो। मैले त्यसरी डान्स पर्फर्मेन्स कहिले पनि गरेको थिइनँ। सो फर्स्ट नै सिनेमामा त्यसरी नाचेको।
फर्स्ट टाइम सिनेमामा नाचेको तर पनि राम्रो देखिएको छ, टेक खाए पनि सो राम्रो देखिएको छ, त्यही भएर पनि दर्शकले अझ मन पराउनु भएको, गीत पनि हिट छ, सो फिल्म पनि यसरी नै हिट रहोस्।
Thank you, thank you Varsha. हजुर,
दुवैजना एकदमै धेरै शुभकामना। फेरि पनि हाम्रो भेट हुनेछ प्रमोसनको बिचमा र thank you so much दुवैजनालाई समयको लागि, रणवीरको लागि पनि बेस्ट विसेस दुवैजनालाई।
thank you so much.
के छ अन्त्यमा चाहिँ अब दर्शकलाई भन्न मन लागेको छुटेको केही छ भने?
छुटेको अब I think दर्शकहरूले ट्रेलर हेरेर जति मन पराइदिनु भएको छ, गीत सुनेर यति रुचाइदिनु भएको छ, त्यस्तै गरी चलचित्र पनि हलसम्म गएर हेरिदिनु हुनेछ भन्ने चाहिँ आशा गरेकी छु। र म personally it's my debut film, मैले नयाँ काम गरेकी छु, सिक्दैछु। जोस् तपाईँहरूले मेरो काम मन पराइदिनुहुन्छ र हाम्रो कामलाई चाहिँ सपोर्ट गरिदिनुहुन्छ र चलचित्र चाहिँ राम्रो हुनेछ भनेर मैले एक्सपेक्ट गरेको छु। So we need your support. February 1 Magh 18 चाहिँ हल जान नभुल्नु होला।
तपाईँले मेरो होस्टेल रिटर्न्सदेखि मलाई जुन माया दिनुभएको छ म त्यसको लागि धेरै नै आभारी छु। र अहिले रणवीरमा मैले तपाईँहरूको लागि एकदमै के नयाँ चिज लिएर आएको छु। हाम्रो टिमले त्यसमाथि यति ट्यालेन्टेड हुनुहुन्छ डेब्यू एक्ट्रेसहरू होइन, शुभेच्छा खड्का, सुपुषा भट्ट, अनि डिरेक्टरको पनि यो डेब्यू फिल्म भएको कारणले गर्दा के नयाँ चिज बनेको छ, फिल्म एकदमै राम्रो बनेको छ, तपाईँहरूलाई कुनै किसिमको बोर लाग्दैन, एकदम मनोरञ्जन हुनेछ। त्यही भएर प्लिज हलसम्म आइदिनुहोस्, फिल्म हेरिदिनुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्।
Thank you so much दुवैजनालाई। Thank you.
Thank you so much.
Thank you so much Varsha, thank you for having.